यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्न एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्न एउटा भुल गरे मै। मेरो जस्तो माया दिने तिम्रा लागि हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। मेरो जस्तो माया दिने तिम्रो लागि हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भइदियो अहिले, कसैलाई माया गर्न एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो माया कुल्ची जाने तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मरी जाने तिम्रो इच्छा सधैँ पुगोस्। मेरो माया कुल्ची जाने तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मरी जाने तिम्रो इच्छा सधैँ पुगोस्। उदास मेरा यी आँखा पनि सपना देख्थे कहिले कहिले, कसैलाई माया गर्न एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, म आज तपाईलाई यस्तो मान्छेसँग भेट गराउँदैछु जो मान्छे नेपाली कला क्षेत्रमा एकदम सक्रिय हुनुहुन्छ, सक्रिय रूपमा लागिराख्नु भएको छ। आफ्नो सम्पूर्ण कुरा बिर्सेर कला नै सम्पूर्ण कुरा हो भनेर चाहिँ उहाँ लागिराख्नु भएको छ। विशेष गरी म एक कुशल मूर्तिकार हुनुहुन्छ उहाँ, होइन? उहाँसँग म तपाईँहरूसँग चिनजान गराउँछु। उहाँले कुद्नुभएको मूर्तिहरू नेपालको विभिन्न ठाउँमा सजिएका छन्, होइन? म त्यो विषयमा पनि तपाईँहरूलाई जानकारी गराउँछु। उहाँले कुद्नुभएको मूर्ति कहाँ कहाँ सजिएका छन्, उहाँले मूर्ति बाहेक अरू के के कुराहरू गर्नुहुन्छ, के कुरामा उहाँको इन्ट्रेस्ट छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। जमर्को इन्टरटेनमेन्टमा चाहिँ दिलमान बेघाज्यूलाई हार्दिक स्वागत छ।
नमस्कार।
अनि बेघा सर, अहिले के गर्दै हुनुहुन्छ तपाईँ? विशेष गरी मूर्तिकलामा एकदम पोख्त मान्छे, मूर्तिहरू बनाउँदै हुनुहुन्छ होला, होइन? के छ अहिलेको समय कसरी बितिरहेछ?
हालसालैको समय चाहिँ मूर्ति बनाउँदैछु, अहिले मूर्तिमै व्यस्त छु होइन। अब यसरी नै काम चलिरहेछ भनौँ न अहिले चाहिँ।
मूर्ति बनाएर नै अहिले काम चलिरहेछ।
हजुर।
अब तपाईँको बाल्यकालको पनि कुरा गरौँ, अनि त्यसपछि मूर्तिकलामा छिर्ने, मूर्ति बनाउने इन्ट्रेस्ट र रहर चाहिँ कसरी जाग्यो भन्ने विषयमा पनि मैले तपाईँलाई सोधेँ। सुरुमा तपाईँको बाल्यकाल कहाँ जन्मिनुभयो र चाहिँ कसरी बित्यो र यहाँ कसरी आइपुग्नुभयो पथरी क्षेत्रमा?
बाल्यकालको कुरा गर्नै पर्दाखेरि मेरो बाल्यकाल अर्थात् मेरो जन्मस्थान चाहिँ पाँचथर चेङथापु तिनतिम्बु हो होइन।
पाँच थरको, जहाँ साङ्गाङ पनि भन्छन् होइन। त्यो म जन्मेको ठाउँलाई चाहिँ साङ्गाङ डाँडामा चाहिँ मेरो जन्म भएको थियो होइन। त्यस पछाडि लगत्तै मेरो जन्म पछाडि 1.5 वर्षको उमेरमा चाहिँ यस पथरी एरियामा मलाई चाहिँ ल्याइएको थियो।
जन्मेर तपाईँ 1.5 वर्षको उमेरमा नै बुवा आमाले तपाईँलाई चाहिँ पथरीमा ल्याउनु धेरै वर्ष अगाडि होइन?
हजुर, धेरै वर्ष अगाडि, आजभन्दा 35 वर्ष अगाडि।
त्यही त, अब यो ठाउँमा बसेर तपाईँलाई चाहिँ यो मूर्तिकलामा छिर्ने प्रेरणा कसले दियो, कसरी मिल्यो भनेर सोध्न चाहेँ मैले।
यस विषयमा मैले भन्नै पर्दाखेरि अब सानोमा जे होस् म अलिकति भनौँ न भावुक मान्छे, केही देख्दाखेरि, केही नौलो कुराहरू देख्दाखेरि चाहिँ होइन, यो कसरी बन्यो के हो भन्ने चाहिँ मलाई उत्सुकता लाग्थ्यो होइन। सायद प्रेरणाको स्रोत पनि त्यही हुनुपर्छ। म सानैदेखि कलाकारै बन्न रुचाउँथेँ हरेक कुरा।
पहिलो मूर्ति अथवा चित्र अथवा मूर्ति कोरेको याद छ? के को मूर्ति बनाउनु भएको थियो तपाईँले?
यो विषयमा चाहिँ म के भन्छु भने नि, म एक कक्षामा पढेको 2042 सालमा होइन, त्यो मलाई राम्ररी थाहा छ। मेरो पहिलो चित्र होइन कोरेको मलाई याद छ अझै पनि। जे होस् मेरो हातमा पेन्सिल थियो अनि कापी थियो। त्यति बेला चाहिँ स्कुल जाँदाखेरि होइन कापी र पेन्सिल मात्रै भनौँ न दिने चलन थियो, किताब पछाडि आउँथ्यो होइन। त्यति बेला मैले चित्र बनाउँदाखेरि एउटा गोलो गोलो आकार कोरेँ है। अनि स्वाट्टै त्यस पछाडि चाहिँ के गरेँ भने धर्का धर्का तानेँ होइन, मान्छेको एउटा बनावट होइन। अनि त्यहाँदेखि जुन शरीर भाग हुन्छ नि, शरीर भागलाई चार पाटा बनाएँ। अनि त्यहाँदेखि अर्को धर्का यता साइडमा कोरेँ, अर्को धर्का यता साइडमा कोरेँ। कोर्दाखेरि चाहिँ अनि त्यहाँनिर 5वटा मान्छेको औँला हुन्छ भनेर 5वटा यसरी हाँगेको धर्का पनि कोरेँ होइन। अनि त्यस पछाडि तल खुट्टाको एरियामा पनि धर्का तानेँ होइन। त्यसरी गर्दाखेरि एउटा के नै रमाइलो पक्ष चाहिँ यो चित्रमा के लाग्छ भने अझै पनि सम्झिन्छु होइन। ल अनि आँखा मुख नाक यहाँ हुन्छ भनेर पनि कोरेँ है। तर लास्टमा चाहिँ त्यो चारपल्ट शरीरको भाग छ नि, यो चाहिँ यसको आन्द्रा भुँडी है भनेर किर कोरेको याद छ क्या, क्या रमाइलोपन क्या।
भित्र
अनि त्यो म कहिले पनि बिर्सिँदिनँ होइन। जे शरीर त बनाएँ तर आन्द्रा भुँडी चाहिँ कसरी देखेँ भनेर
भित्रका आन्द्रा भुँडी कलेजो सबै तपाईँले देखाइदिनु भयो चित्रमा। एकदम रमाइलो।
अनि हो त्यो रमाइलो लाग्छ क्या अहिले पनि सम्झिँदाखेरि।
अनि मूर्तिलाई हेर्दाखेरि मूर्ति तपाईँले
मूर्ति चाहिँ मैले धेरै पछाडि सुरु गरेको हो। सुरुमा त मैले पेन्टिङबाटै गरेको होइन, चित्र बनाउँथेँ। 4-5 कक्षा पढ्दाखेरि चाहिँ अब राजेश हमाल होइन, विभिन्न हिरोहरूको होइन, मिथुन अनि जति पनि थिए नि त्यति बेला चलेका हिरोहरू पोस्टकार्ड पाइन्थ्यो होइन। पोस्टकार्ड हेरेर चाहिँ यो फल्ना हिरो है फल्ना हिरो है भनेर चाहिँ चित्र कोरिन्थ्यो। विशेष गरेर राजेश हमालको चाहिँ चित्र
धेरै कोर्नुभयो तपाईँले राजेश हमालको।
धेरै कोरियो क्या। अब त्यहाँनिर ठ्याक्कै बनावट नपरे नि उसलाई चाहिँ कपाल लामो लगाएपछि यो राजेश हमालै भनेपछि होइन, त्यसरी बनाइदियो।
जस्तो अनुहार जस्तो भन्यो भने केपेस लामो भएपछि चाहिँ राजेश हमाल।
अँ अँ अनि त्यही पनि प्रेरणाको स्रोत हो। ओहो साथीहरूले क्या, ओहो यसले त चित्र कति राम्रो बनाउने रहेछ, लु मलाई पनि बनाइदिएन, मलाई पनि बनाइदिएन भनेर क्या प्रत्येकको भनौँ कापीमा चाहिँ मैले चित्र कोरिदिनु पर्थ्यो कि।
ए
अनि त्यहाँदेखि अब त्यसलाई पनि म प्रेरणाकै स्रोत मान्छु होइन। त्यसरी अब बढ्दै बढ्दै गयो मेरो आफ्नो उयो होइन। पछि पछि गएर चित्र अलिअलि मजाले नै कोर्न थालेँ होइन। पेन्टिङ अनि पेन्टिङ पनि चलाउन थालेँ। 2057 सालमा मैले पेन्टिङ चलाउन थालेँ होइन। पेन्टिङ चलाउँदाखेरि खास गरेर इनामेलको चित्र बनाएँ। इनामेलमा बनाउनु धेरै गाह्रो थियो होइन। मैले बनाएँ होइन। मलाई थाहा छ रामकृष्ण ढकाल भर्खर त्यति बेला नवगायक हुनुहुन्थ्यो, उहाँको एउटा तस्बिरलाई मैले सुरुमा मैले पेन्टिङ गरेको चाहिँ त्यो हो।
है।
तपाईँले अब रामकृष्ण ढकालजीको पनि कुरा उठाउनुभयो, तपाईँ त अब गायनमा पनि इन्ट्रेस्ट राख्ने मान्छे, लेखनमा, साहित्य कलामा, गजल गीत गजलहरू कविताहरू लेख्नको पनि इन्ट्रेस्ट गर्ने मान्छे, त्यस्तो सम्झना छ केही? अहिले कविता भन्नु पऱ्यो भने
खासमा भन्ने हो भने पहिला त म चाहिँ कलाकारै बन्न चाहने हो पहिलादेखि नै होइन। गीतमा हुन्छ, नाचतिर हुन्छ कि गाएर हुन्छ कि के कसो गरेर जतैबाट पनि कलाकारै बन्न चाहने हो होइन। सबै कुरामा रुचि मेरो बढ्ने क्या, मलाई मन परिहाल्ने कलाकार जुन चिज छ नि, कलाकारिता भन्ने बित्तिकै मलाई चाहिँ एकदम क्या मन परिहाल्ने होइन।
त्यो कलाकारिता मध्येमा पनि तपाईँ अब अलिकति मूर्ति कलामा चाहिँ बेसी इन्ट्रेस्ट राख्ने भएकोले गर्दा हामी मूर्ति कलामा केन्द्रित हौँ।
यो चाहिँ पछाडि अब व्यवसाय गर्दाखेरि पनि सजिलो हुन्छ भनेर म चाहिँ यतातिर लागेको हो होइन।
त्यो तपाईँले, मैले अस्ति सुरुमा पनि भनेको छु, तपाईँले बनाउनु भएको कुद्नु भएको मूर्ति चाहिँ विभिन्न ठाउँमा सजिएका छन्।
हजुर हजुर।
सट्ट भनिदिनु तपाईँले कुन कुन क्षेत्रमा कुन कुन ठाउँमा तपाईँले कुदेको मूर्तिहरू राखिएको छ?
अहिलेसम्म चाहिँ पूर्वाञ्चलको 9वटै जिल्लामा होइन पुगेको छ, साना ठुला गरेर होइन।
हजुर।
ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा होइन, सङ्खुवासभा अनि काठमाडौँ पनि पुगेको छ होइन। एउटा दुईवटा अनि एउटा पशुपति नगरतिर पनि पुगेको छ है। त्यो चाहिँ अब भनौँ नेपालदेखि बाहिर होइन। त्यसरी अहिलेसम्म चाहिँ लगभग मैले बनाएका 30-40वटा, 30देखि लिएर 35वटा जस्तो चाहिँ मूर्ति भइसक्यो।
मूर्तिहरू तपाईँको विभिन्न ठाउँमा सजेर बसेका छन्।
हजुर, सजिसकेको।
विशेष गरी तपाईँले कसको मूर्ति चाहिँ अलिक बेसी आकर्षक बनाए जस्तो लाग्छ? तीमध्येमा कुन ठाउँ त्यो र त्यो मूर्ति चाहिँ कुन ठाउँमा सजिएको होला? यसो चाहिँ दर्शकवृन्दहरूले हेर्दा पनि त्यो ठाउँको मान्छे दर्शकहरूले हेर्दाखेरि पनि यो चाहिँ दिलमान बेघाजीले चाहिँ बनाउनु भएको मूर्ति रहेछ है भनेर मान्छेले एक खालको बुझ्ने सुन्ने होइन
हजुर।
मौका पाओस् भनेर मैले क्वेसन गरेँ।
आकर्षक ढङ्गको त अब त्यस्तै हो होइन। मैले
आफूलाई मन परेको अलिकति चित्त बुझेको।
आफू मलाई मन परेको एउटा सानो सुनसरीमा छ होइन, च्याब्रुङ बोकेको, त्यो चाहिँ मलाई धेरै मन पर्यो।
सुनसरी कहाँनिर छ ठ्याक्कै लोकेसन भनिदिनु त।
तपाईँको चुम्लुङ हिममा होइन, सुनसरी इटहरीको एउटा चुम्लुङ हिम छ, त्यो भवनमा चाहिँ मजाले राखिएको छ त्यो सानो।
हजुर, इटहरीको चुम्लुङ भवनमा चाहिँ च्याब्रुङ बजाउँदै गरेको एउटा मूर्ति छ।
हजुर।
त्यो मूर्ति चाहिँ आफूलाई अलिकति मनपर्ने मूर्तिको रूपमा तपाईँ लिनुहुन्छ।
अन्य त अब श्रीजङ्घाका स्ट्याचुहरू झापा मोरङको जाँतेमा होइन, झापाको डेङडाँडा अनि इलामको फिकलमा होइन, यिनीहरू पनि आकर्षक नै छन्, मन पराएका छन्। यही
अघि सुरुमै तपाईँले भन्नुभयो कि मूर्ति कलामा लाग्दाखेरि चाहिँ अलिकति व्यावसायिक हुन सकिन्छ कि भन्ने हिसाबले म मूर्ति कलामा छिरेको भनेर भन्नुभयो। कस्तो छ अहिले व्यावसायिकता, कस्तो छ मूर्ति कला? मूर्ति बनाएर नै जीविकोपार्जन चलाउनु, जीवन चलाउनु, परिवार धान्नुको लागि कतिको सजिलो हुँदो रहेछ, कतिको सजिलो भइरहेको छ?
त्यति सजिलो त हुँदैन नै होइन। अब व्यावसायिक रूपमा गरे पनि अब कोही बेला अर्डर आउने नआउने हुन्छन् होइन। त्यति बेला अब आफूलाई धान्न पनि पऱ्यो, तर आफूले गरेको कलाकृति चाहिँ नमरोस् भनेर चाहिँ मलाई यही पेसा होइन उचित लागेरै अब यसैलाई अँगालिराखेको छु। अब व्यवसायको रूपमा फाइदै जान्छु, फाइदै हुन्छ भन्ने चाहिँ मलाई लागेको छैन, फाइदै चाहिँ हुँदैन नै होइन। अब गर्नेले अब फाइदा त लिन्छ नै लिन्छन्, तर मैले चाहिँ अहिलेसम्म खासै फाइदा चाहिँ भेटाएको छैन। तर पनि यसो जीवन बचाउनको लागि चाहिँ चलाइरहेको छु, चलिरहेछ।
जीवन चलिरहेछ, आत्मसन्तुष्टि भइरहेको छ भन्ने कुरामा चाहिँ मूर्ति बनाएर जुन मैले आफ्नो आफ्नो कला छ त्यो चाहिँ देखेर आफूलाई अलिक आत्मसन्तुष्टि चाहिँ भएको छ भन्नेको महसुस चाहिँ तपाईँको भएको छ।
हजुर हजुर। आत्मसन्तुष्टि छ।
परिवारहरूबाट कतिको सपोर्ट छ, परिवारले कतिको सपोर्ट गरिरहेका छन् भन्ने कुराहरू के छ?
पहिलो कुरो परिवारबाट पनि अब ठिकै छ अहिलेसम्म। अहिलेसम्म चाहिँ अब उहाँहरूले पनि अब खासै केही चाहिँ भन्नुभएको छैन होइन। विशेष गरेर अब पहिलो कुरो मेरो मेरो फ्यामिलीबाट चाहिँ म कलाकार भएको हेर्न चाहन्न थियो कि म पहिलादेखि नै कलाकार बन्ने, एक्टिङ गर्ने होइन, विभिन्न उयो गर्न खोज्ने, गीत गाउन मन पराउने, नाच्न मन पराउने होइन, त्यो चाहिँ मन पराउँदैन थिएँ म। अनि पहिलो कुरो रोक्न खोज्थेँ होइन, तर पनि म रोकिँदिनँ थिएँ क्या।
ए
अनि अहिले त अब यो मूर्ति पेसा अप्नाएपछि चाहिँ उहाँहरूले केही भन्नुभएको छैन कसैले पनि होइन। त्यस्तै हो।
पहिला नाच्ने गाउने गर्दाखेरि कविता गजल लेखेर हिँडिहिँदा स्टेजमा पर्फर्मेन्स गरिहिँदा चाहिँ एक खालको रमाइलो चाहिँ मान्ने, तर यसरी चाहिँ हुँदैन है भनेर चाहिँ गाली गर्ने कराउने हुन्थ्यो। तर अहिले मूर्तिकलामा लागिसकेपछि चाहिँ घरबाट, घरको फ्यामिलीबाट अथवा चाहिँ आफ्नो परिवार श्रीमतीबाट राम्रै सुझाव सल्लाहहरू आइरहेछ त्यस्तो।
त्यस्तो खासै छैन अहिलेसम्म चाहिँ होइन। अब रोक्ने कुराहरू आउँदैन। म जे भए पनि अब आफ्नो कलाकारिता देखाउँदाखेरि कसैले पनि अहिलेसम्म चाहिँ त्यो हुँदैन है भन्नु चाहिँ भएको छैन।
ठिक छ बेघा सर, अब के गरौँ त, एउटा गीत सुनौँ। तपाईँ त एउटा गीतकार पनि हुनुहुन्छ, कविता पनि लेख्नुहुन्छ, एउटा गीत सुनौँ न त। यो एउटा मूर्तिकारले गीत गाउँदा कसरी गाउँदो रहेछ भनेर चाहिँ एउटा होइन, कस्तो गाउँदो रहेछ भन्ने इच्छुक जाग्यो क्या मलाई।
मलाई
अनि मेरो दर्शकहरूलाई पनि त्यो इच्छुक पक्कै छ होइन। एउटा त्यसको लागि पनि तपाईँले एउटा सानो मन परेको गुनगुनाइदिनु त।
खासै होइन, मैले भोकल सिकेको पनि होइन होइन। मलाई गीत गाउन चाहिँ मनपर्छ, एकदम मन पर्थ्यो होइन, गीत पनि गाइन्थेँ होइन। तर मेरो भोइस चाहिँ त्यस्तो खासै गीत गाउने भोइस चाहिँ रहेन रहेछ क्या। तर पनि म ट्राई गर्थेँ क्या, किनभने त्यो कलाकार भएको आवाज रहेछ होइन, म कलाकारै हुन्छु भन्ने एउटा आवाज मात्रै रहेछ होइन। तर जे होस् होइन, गीत गाउन चाहिँ खोज्थेँ, तर भोइसले मेरो जुन भोइसमा हुनुपर्ने एउटा रिदम हुन्छ नि, त्यो चाहिँ रहेन रहेछ। तर पनि गीत गाउनु चाहिँ मन पराउँथेँ क्या
एउटा त्यो जोसमा एउटा जाओस् भन्ने लाग्यो क्या मलाई चाहिँ।
होइन। खासै अब मेरो भोइस चाहिँ राम्रो छैन होइन। अब पहिला उमेर हुँदाखेरि पो अलिअलि गुनगुनाइथ्यो होइन, अहिले त अब त्यस्तो गुनगुनाउने पनि उयो छैन अवस्था होइन। जे होस्, पहिला मलाई मनपर्ने एउटा गीत चाहिँ होइन म गाइदिन्छु है।
हस् हस्।
पुरानो गाना हो, फतेमान राज भण्डारीको होइन। यो गीत मलाई साह्रै मनपर्ने क्या। यो गीतसँग चाहिँ के लाइफ स्टोरी पनि घटे जस्तो लाग्ने क्या। अनि त्यही भएर म खुब मन पराउँथेँ, अझै पनि मन पराइरहन्छु। सुनौँ है त। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्न एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्न एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
वाह, दामी छ। तपाईँ मूर्ति जति राम्रो बनाउनुहुन्छ, गायन पनि तपाईँको त्यति नै राम्रो छ।
होइन
भन्नुहोस् न, तपाईँले उमेरमा कतिको गल्ती गर्नुभयो त? गल्ती हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ भयो त भन्नुभयो, कतिको गल्ती गर्नुभयो त?
हजुर, खासै त गरिएन होइन। अब यस्तो हो, त्यो
उमेरमा त केही न केही त गल्ती त हुन्छ होइन?
एउटा एउटा फिलिङ्स मात्रै हो होइन। खास चाहिँ अब त्यो खासै गल्ती,
घरिघरि गल्ती गर्नु मन लाग्ला?
खासै चाहिँ त्यस्तो गल्ती गरिएन होइन। गल्ती गरेको जस्तो चाहिँ लाग्दैन, तर पनि होइन गानाले चाहिँ त्यो भनिदिँदाखेरि कतै कतै क्या मन छोइदिने कि।
लाग्दैन। गल्ती गरेर चाहिँ यो गीत मन पराएको होइन तपाईँले।
हजुर
अनि अब गीतको सिलसिलामा फिल्मतिर लागौँ। तपाईँ त एउटा फिल्मको हिरो पनि हुनुभएको छ होइन? फिल्म लाइनमा चाहिँ कसरी छिर्ने मन आयो, जोस आयो, रहर चल्यो त्यसरी?
हजुर। पहिलो कुरो फिल्मको जुन भनौँ न, फिल्मको बारेमा म सानैदेखि नै नाटक रङ्गमञ्च हुँदो आउने गर्थेँ क्या। अब त्यति बेला गाउँको होइन स्टेज प्रोग्राम हुँदो होइन, मैले कविता गजल यस्तै कमिक्सहरू टुक्काहरू लिएर जान्थेँ होइन। जाँदाखेरि त्यत्तिकै अब आधा दर्जन जस्तो नाटक पनि खेलेँ होइन। खेल्दाखेरि मेरो जुन कमेडी देखेर होइन मान्छेहरू अति हाँस्थे क्या। हुन्छ खासै म हेर्दाखेरि चाहिँ त्यस्तो कमेडी नदेखिने, तर जब एक्टिङ गर्दाखेरि कमेडीमा चाहिँ एकदम मान्छे हाँसिदिने क्या, रमाइलो मान्ने। अनि त्यही भएर पनि अझै मलाई उत्साह जाग्दै गयो होइन, अझै गर्छु होला, अझै खेल्छु होला भन्थेँ होइन। अनि त्यसै क्रममा 2062 61 62मा म काठमाडौँ प्रवेश गरेँ। काठमाडौँ प्रवेश गर्दाखेरि एक्टिङ क्लासमा गएँ। एक्टिङ क्लास मलाई अझै मन पर्थ्यो क्या, अब एक्टिङ गर्न मलाई मन पर्थ्यो, त्यही भएर गएँ। होइन त तपाईँको राम्रै छ एक्टिङ, ल अझै सिक्नुहोस् भनेर चाहिँ सिकाउँथेँ क्या। अनि त्यहाँदेखि अब नहुँदै अब यसो सिरियलमा सानो अनुहार देखाउने मौकाहरू पाइयो सिरियल, अनि एक दुईवटा फिल्ममा होइन। त्यति बेला पनि त्यति बेलै इच्छा भएको, म त्यति बेलै चाहिँ अब ल कलाकारै बन्छु भनेर चाहिँ मैले उयो गरेको थिएँ होइन। आफूलाई स्थापित नगरे पनि आफूलाई सुम्पिँदै थिएँ क्या, तर पनि समयले साथ दिएन होइन।
बिचमा अहिले कथाऔँसीको भन्यो, कथाऔँसीमा हिरोको रोलमा खेल्ने मौका पाउनुभयो होइन?
त्यो चाहिँ वास्तवमा अब हिरै भन्न चाहिँ मिल्दैन होइन, किनभने यस्तो भएको खास चाहिँ अब जुन यो कथा औँसीको टिमले म पहिला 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 खेलेको एक दुईवटा फिल्महरू हेर्नु भएको थियो, एक्टिङ तपाईँको राम्रो छ, राम्रो छ, तपाईँ अनि तपाईँलाई सुहाउँदो कथा छ, तपाईँ मेन पात्र भएर खेलिदिनुहोस् भनेर भन्नुभयो क्या। अनि त्यहाँदेखि अनि होइन मेन पात्र भनेको त हिरो होइन र भनेर मैले भन्थेँ, होइन मेन पात्र भनेको हिरो मात्रै हुँदैन कि अरू पनि हुन्छ भनेर भन्नुभयो क्या उहाँहरूले। ल ठिकै छ नि त भनेर मैले पनि जे स्वीकार गरेँ, एग्रिमेन्ट गरेँ, अनि हुन्छ त भनेर अब गर्दै गर्दै गइयो। लास्टमा अब सबै मेन पात्रमै रहेछ होइन। तर खासै म आफूलाई चाहिँ त्यो हिरो हुँ, हिरो भएर चाहिँ खेलेको भनेर चाहिँ सुरुमा मलाई पनि थाहा भएन। म त्यो फिल्मको चाहिँ
जब फिल्म प्रदर्शन भयो तब चाहिँ म त खासमा त हिरो रहेछु भन्ने कुरा थाहा भयो होइन? ल ठिक छ, अब यो कुरालाई यहीँ छोडौँ, किनकि हामी यहाँ विशेष गरी तपाईँ मूर्तिकार भएको नाताले गर्दा चाहिँ मूर्तिकै विषयतिर कुरा मोडौँ होइन।
हजुर
तपाईँले बनाउनु भएको यो मूर्तिहरू यहाँनिर छ, यहाँनिर म यहाँ देखिरहेको छु।
हजुर।
यो मूर्तिहरू चाहिँ कस्तो मूर्तिहरू, कहिले बनाउनु भएको, के के यसको अर्थहरू के बताइदिनुहुन्छ? त्यतै गरेर।
यिनीहरू चाहिँ पहिला मैले सिक्दाखेरि बनाएका मूर्तिहरू हुन् होइन।
हजुर।
म विशेष गरेर काष्ठकलाबाट मूर्तिकलामा धकेलिएको हो होइन। तपाईँको अब काष्ठकलाहरू पनि केही समयमा खोपी गरे यस्ताहरू छन् होइन। काष्ठकलामा पनि मैले विभिन्न भगवान्हरूको चाहिँ भगवान्हरूको भनौँ प्रतिमाहरू बनाउँथेँ होइन। अनि त्यहाँदेखि बनाउँदाखेरि म काठमा त खोप्न सक्छु भने होइन, अब म ढुङ्गामा पनि खोपेर देखाउँछु भन्ने मलाई एउटा भित्रबाट आत्मबल बढ्यो होइन। ढुङ्गामा खोपेँ, खोप्दै जाँदाखेरि अब विभिन्न विधिको भनौँ न मूर्तिहरू बनाउन सिकेँ, सिकिरहेको छु। अझै पनि म दक्षता छुइनँ नै होइन।
यो तपाईँले बोकिरहनु यो काठमा एउटा विभिन्न आकृतिहरू देखिन्छ, यसको केही भनिदिनुहुन्छ कि के के छ?
यो विषयमा चाहिँ यो चाहिँ एउटा ठुटाको जरा हो, खास एउटा ठुटाको जरा हो होइन। यो जरामा अब मैले ल्याएँ, यसो हेर्दाखेरि केहीको आकृतिहरू निस्किन्छ कि भनेर मैले चाहिँ छिनो समाएर होइन, जस्तो यो जस्तो अवस्थामा छ त्यस्तैलाई आकृति दिन खोजे मात्रै हो, यही बनाउँछु भनेर चाहिँ मैले उयो सोचे होइन। अब हेर्नुहोस् है त, यहाँनिर यस्तो यस्तो छ होइन। यी चिजहरू भनेको चाहिँ अब यहाँनिर चिरिएको ठाउँ, कहाँ फारिएको ठाउँ, कोही ठाउँ बढिरहेको होइन, कोही ठाउँ पोचिएर गएको, त्यस्तोहरूलाई खोताल खुतुल गरेर चाहिँ मिलाएको हो। अरू चाहिँ मैले चाहिँ यही बनाउँछु भनेर चाहिँ सोचेँ होइन।
यो चाहिँ स्वयं मूर्ति के अरे चाहिँ काठमा जे छ त्यही कुरालाई अलिकति
यसको चाहिँ आफ्नो पहिचान विशेषता यसैमा चाहिँ दिन खोजेँ अब।
दिनु खोजेको।
हजुर
ठिक छ। सिक्लाइको क्रममा बनाउनु भएको मूर्तिहरू
हजुर
जुन मूर्ति बनाउने ठाउँतिर जाउँ, ग्यालेरीतिर होइन, उहाँको ग्यालेरी हो यो। यहाँनिर उहाँले यो ठाउँमा यसरी मूर्तिहरू कुद्नुहुन्छ। तपाईँले देख्नुहुन्छ यो नेपालमा सहकारी भित्राउने बखत बहादुर गुरुङको चाहिँ मूर्ति उहाँले कुद्दै हुनुहुन्छ अहिले होइन।
हजुर।
बखत बहादुर गुरुङ हो, बखन सिंह, सरी बखन सिंह गुरुङ।
बखन सिंह गुरुङ, बखन सिंह गुरुङ उहाँ चाहिँ नेपालमा सबैभन्दा अगाडि सहकारी संस्था चाहिँ भित्राउने व्यक्ति हुनुहुन्छ उहाँको होइन। अब यो चाहिँ यो प्रतिमा चाहिँ अब होइन, यो प्रतिमा चाहिँ अब यसो जे होस् मिस गरेर चाहिँ बनाइएको हो होइन। एउटा नानीको आमाले चाहिँ बच्चालाई होइन दुध दिइरहेको, यो कन्सेप्ट चाहिँ हाम्रो अशोक साम्बाङ सरको हुनुहुन्छ होइन।
ए
उहाँले चाहिँ बताएर मैले त्यसकै आधारमा बनाएको हो। अब हजुर साल्पा होटलमा सजिलो।
यो चाहिँ पथरीको साल्पा होटलमा सजिँदैछ होइन।
हजुर
एउटा आमाको माया, आमाले चाहिँ आफ्नो सन्तानलाई कति प्रेम गर्छ, कति स्नेह गर्छ भन्ने कुरा चाहिँ यो मूर्तिबाट झल्काउन खोजेको छ।
हजुर झल्काउन खोजेँ अब। हजुर
यति राम्रो मूर्ति कुद्न सक्ने क्षमता भएका चाहिँ हाम्रा मूर्तिकार हुनुहुन्छ दिलमान बेगाज्यू। कति सालतिर बनाउनु भएको मूर्तिहरू यिनीहरू?
यो लगभग 4 वर्ष जस्तो भयो होइन यो बनाएको मैले। यो चाहिँ लेप्चा जातिको प्रथम राजा भनौँ, अर्थात् प्रथम राजा नभइकन एउटा भनौँ न बहादुर खतरा राजा चाहिँ भनेर चिनिन्छ, ग्याल्बो आङचु, ग्याल्बो आङचु।
ग्याल्बो हाङ्चो।
अनि यता चाहिँ कमल छाराङ होइन, कमल छाराङ।
परको चाहिँ
हजुर
बखत बहादुर गुरुङको चाहिँ बखन सिंह गुरुङको चाहिँ हो यो।
हजुर बखन सिंह गुरुङ। अब यहाँनिर यालम्बरको बनाउनु थियो।
यो चाहिँ यलम्बरको मूर्ति, यो चाहिँ बन्ने क्रम छ।
हजुर यालम्बर।
यसलाई चाहिँ फ्रेमको लागि तयार हुँदैछ यो होइन।
हजुर हजुर।
ए निवास अनि निवासमै उहाँको यो ग्यालेरी छ यहाँनिर होइन। उहाँले आफ्नो प्रतिभा, आफ्नो कला चाहिँ यही क्षेत्रमा रहेर कति सालदेखि यहाँनिर रहेर यसरी गर्दै हुनुहुन्छ तपाईँ?
मूर्तिकलालाई चाहिँ मैले भनौँ निरन्तर दिएको चाहिँ 4-5 वर्ष भयो, तर गर्ने क्रम चाहिँ धेरै अगाडिदेखि नै हो, 6-7 वर्ष 8-9 वर्ष नै भइसक्यो। त्योभन्दा अगाडि चाहिँ काष्ठकलामा थिएँ होइन। काष्ठकलामा अब मैले धेरै ठाउँमा बनाएको छु होइन। तपाईँको अब हाम्रो पथरी हरियाली समुदायमा पनि मैले बनाएको केही उयो छन् कला, तपाईँले त्यहाँ पनि गएर जोड्न सक्नुहुन्छ होइन, त्यो पनि देखाउन सकिन्छ। मेरो जस्तो माया दिने तिम्रा लागि हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। मेरो जस्तो माया दिने तिम्रो लागि हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भइदियो अहिले। कसैलाई माया गर्न एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
अर्को अन्तरा।
अर्को अन्तरा गीत हो।
ल
मेरो माया मरी जाने, सरी ल
ल ओके।
मेरो माया कुल्ची जाने, तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मरी जाने, तिम्रो इच्छा सधैँ पुगोस्। मेरो माया कुल्ची जाने, तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मरी जाने, तिम्रो इच्छा सधैँ पुगोस्। उदास मेरा यी आँखा पनि सपना देख्थे कहिले कहिले, कसैलाई माया गर्न एउटा भुल गरे मैले, यस्तो पनि।